संविधानमा भएका सबै सकारात्मक, प्रगतिशील र लोकप्रिय चिजहरूलाई उल्ट्याउने र त्यसलाई फेरि प्रतिक्रियावादी अनुकूल बनाउने कसरत या लडाईँ चलिरहेकै छ। हामीले हिजो जनवादी क्रान्तिको कालमा मार्क्सवादको प्रचार गर्दा भन्थ्यौँ, संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। अहिले जे भइरहेको देखिन्छ, समितिका प्रतिवेदनहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै। त्यस्तै चिज चलिराखेकै छ। नेतृत्वमा प्रत्येक पटक सरकार हुँदा समाजवादतिरै लान बल गरे भन्ने मेरो दाबी छ। हाम्रा बुद्धिजीवीहरूले यो कुरा बुझ्न सकेका अझ राम्रोसँग छैनन् भन्ने मेरो आरोप पनि छ। पहिलोचोटि सरकारको नेतृत्व गर्दा गरिब किसानहरूको ऋण एकैसाथ मिनाहा गर्ने कुरा, मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोरद्वारा भौतिक पूर्वाधारद्वारा राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरा आफैमा देशलाई समाजवादतिर अग्रसर गराउने प्रयास थियो, पहिलो प्रयास थियो। अहिले त्यो व्यवहार त सम्पन्न हुने चरणतिर गएको छ, तर हाम्रा विद्वानहरूले यो कुराभित्र अन्तर्निहित मर्मलाई न अध्ययन गर्न चाहन्छन्, न इमान्दारिता साथ जनतालाई कुरा त यस्तो रहेछ भन्न चाहन्छन्।